नमस्कार, आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ राष्ट्रिय अनुसन्धान विभाग अर्थात् नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्टको सहायक सूचक पदको पाठ्यक्रमको बारेमा। यसको पाठ्यक्रमलाई हेर्दा तीन चरणमा विभाजन गरिएको छ। प्रथम चरण लिखित परीक्षा अन्तर्गत दुईवटा पेपर समावेश गरिएको छ। द्वितीय चरण चाहिँ विस्तृत स्वास्थ्य परीक्षण र तृतीय चरण चाहिँ अन्तर्वार्ता लिन्छ 30 पूर्णाङ्कको। प्रथम चरणमा चाहिँ यहाँहरूलाई जीके अनि आइक्यू चाहिँ सोधिन्छ, मल्टिपल चोइस क्वेसन, जसमा 40 अङ्क ल्याई उत्तीर्ण हुनुपर्ने हुन्छ। यसमा 50वटा प्रश्न 2 अङ्कको सोधिन्छ र जम्मा 45 मिनटको समय दिइन्छ। त्यस्तै गरी सेकेन्ड पेपरमा चाहिँ इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धित चाहिँ प्रश्नहरू सोधिन्छ। यो चाहिँ विषयगत रहेको छ। छोटो प्रश्न उत्तर अन्तर्गत 12वटा प्रश्न 5 अङ्कको र लामो प्रश्नमा चाहिँ 4वटा प्रश्न 10 अङ्कको सोधिन्छ र जम्मा 2 घन्टा 30 मिनटको चाहिँ समय दिइन्छ। द्वितीय चरण भनेको विस्तृत स्वास्थ्य परीक्षण, तृतीय चरण अन्तर्वार्ता, जुन चाहिँ मौखिक रूपमा लिइन्छ। त्यस्तै गरी अब लागौँ पाठ्यक्रमको विस्तृत जानकारीतर्फ। प्रथम चरण लिखित परीक्षाको प्रथम पत्रमा जेनरल नलेज एन्ड आइक्यूबाट चाहिँ प्रश्नहरू सोधिन्छ, जसमा सामान्य ज्ञानबाट चाहिँ नेपालको भूगोल, नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रहरूको बारेमा, नेपालका प्रचलित धर्म, भाषा, संस्कृति, जात जाति, ऐतिहासिक तथा धार्मिक स्थलहरू, नेपालको संवैधानिक विकासक्रम र वर्तमान संविधान सम्बन्धी जानकारी, नेपालको भौगोलिक तथा राजनीतिक विभाजन, सङ्घ प्रदेश स्थानीय तह सम्बन्धी जानकारी, आधुनिक नेपालको इतिहास र नेपालको राजनीतिक, सामाजिक एवं सांस्कृतिक अवस्थाहरू, नेपालको आर्थिक अवस्थाहरूमा विकासका पूर्वाधारहरू र चालु योजनाहरू सम्बन्धी सामान्य ज्ञान, दिगो विकास, जैविक विविधता, जलवायु परिवर्तन, वातावरण, सहरीकरण, जनसङ्ख्या र बसाइसराई, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरूबाट चाहिँ 15वटा प्रश्न 2 अङ्कको सोधिन्छ। त्यस्तै गरी खण्ड खमा चाहिँ सुरक्षा सम्बन्धित ज्ञानबाट 20वटा प्रश्न 2 अङ्कको सोधिन्छ, जसमा इन्टेलिजेन्स, गुप्तचरको परिचय, शब्दावली र इन्टेलिजेन्सको कार्यहरू, नेपाल विशेष सेवा ऐन 2042, राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारी, नेपालका सुरक्षा निकाय र तिनीहरूको कार्यक्षेत्र र जिम्मेवारीहरू, नेपालको राष्ट्रिय सुरक्षामा चुनौतीहरू, नेपालका विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्था सम्बन्धी जानकारी, राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षा मामिला र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय संस्थाहरूको बारेमा, जसमा संयुक्त राष्ट्रसङ्घ, इन्टरपोल, सार्क, बिमस्टेकहरूको बारेमा, नेपालका छिमेकी तथा मित्र राष्ट्रहरूसँगको सम्बन्ध, विश्वका प्रमुख जासुसी संस्थाहरू सम्बन्धी जानकारी, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठन सम्बन्धी जानकारी, साना हात हतियार र विस्फोट पदार्थ सम्बन्धी जानकारी, कम्प्युटर र सूचना प्रविधि सम्बन्धी जानकारीबाट चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी खण्ड गमा चाहिँ आइक्यूबाट, जसमा चाहिँ 15वटा प्रश्न 2 अङ्कको सोधिन्छ। यी टपिकहरू चाहिँ रहेको छ, सिरिजहरू, एनालाइसिस, क्लासिफिकेसन, कोडिङ, डिकोडिङहरू हुन्छ। यहाँ चाहिँ प्रश्न तथा अङ्कभारको विभाजनहरू दिएको छ। त्यस्तै गरी अब लागौँ सेकेन्ड पेपरतर्फ, जसमा इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धित प्रश्न सोधिन्छ। लिखितमा 30 अङ्कको प्रश्न चाहिँ राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारीबाट सोधिन्छ, जसमा राष्ट्रिय अनुसन्धान विभागको परिचय, पृष्ठभूमि र वर्तमान अवस्था, विभागको सङ्गठनात्मक संरचना, पद तथा श्रेणीहरू, राष्ट्रिय अनुसन्धान विभागको काम, कर्तव्य र अधिकारहरू, राष्ट्रिय सुरक्षामा सामाजिक अनुसन्धान विभागको भूमिका तथा जिम्मेवारीहरू, नेपाल विशेष सेवा ऐन 2042, सूचना सङ्कलन विधि र तरिकाहरू, सूचनाको सम्पादन विश्लेषणहरू, सूचना चुहावटको सम्भावित जोखिम र रोकथाम, सूचना सङ्कलनमा गुप्तचर कर्मचारीहरूको भूमिकाहरूबाट चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी खण्ड खमा चाहिँ सुरक्षा र गुप्तचर कार्य सम्बन्धित 20 अङ्कको प्रश्न सोधिन्छ, जसमा सुरक्षाको अवधारणा, अर्थ र आयामहरू, गुप्तचरी र सूचना सञ्चालन विस्तारको आवश्यकता र महत्त्व, जासुसी र प्रति जासुसी कार्य सम्बन्धित अनुसन्धान, आवयुक्त कार्य र गोप्य सोधपुछ कला, विश्वका प्रमुख जासुसी संस्थाहरूको बारेमा, अनुसन्धान कार्यमा पर्यवेक्षण, स्मरण र वर्णन, नेपालका प्रमुख सुरक्षा चुनौतीहरूबाट प्रश्न सोधिन्छ। खण्ड गमा चाहिँ कार्यालय व्यवस्थापन सम्बन्धित 20 अङ्कको प्रश्न, जसमा कार्यालय र कार्यालय व्यवस्थापनको परिचय, दर्ता, चलानी, फाइलिङ र पत्र व्यवहार, पत्र निवेदन तथा प्रतिवेदन लेखन, अभिलेख व्यवस्थापन, गुप्तचरी कार्यमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, महत्त्व र व्यवस्थापन, उत्प्रेरणा र मनोबलबाट चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी खण्ड घबाट चाहिँ नेपाली र अङ्ग्रेजी भाषा सम्बन्धित 30 अङ्कको प्रश्न चाहिँ सोधिन्छ। यहाँ चाहिँ दिएको छ, ट्रान्सलेट गर्नलाई पनि दिन्छ नेपालीबाट इङ्ग्लिसमा, इङ्ग्लिसबाट नेपालीमा। त्यस्तै गरी रिपोर्ट राइटिङ हुन्छ, एप्लिकेसन हुन्छ, सर्ट नोट राइटिङ हुन्छ, ट्रु फल्सहरू दिन्छ। अनि नेपालीबाट चाहिँ बोध तथा अभिव्यक्ति, बुन्दा टिपोट सारांशहरू, पत्र निवेदन निमन्त्रणहरू, यी टपिकहरूबाट चाहिँ प्रश्न सोधिन्छ। यहाँ चाहिँ प्रश्न तथा अङ्क भार विभाजन गरिएको छ। खण्ड कबाट कतिवटा प्रश्न, खबाट कतिवटा, गबाट कतिवटा र घबाट कतिवटा सोधिन्छ भन्ने कुरा यहाँ दिएको छ। र द्वितीय चरणको जुन विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, जसमा पुरुषको उमेर, पुरुषको चाहिँ उचाइ 62 इन्च र महिलाको 60 इन्च हुनुपर्छ। कम्तीमा पुरुषको तौल चाहिँ 50 केजी र महिलाको हकमा चाहिँ 42 केजी हुनुपर्नेछ। छाती पुरुषका लागि मात्र नफुकाउँदा 30 र फुकाउँदा 32 इन्च हुनुपर्छ। अङ्गभङ्ग वा हात खुट्टा बाङ्गोटिङ्गो नभएको हुनुपर्छ। त्यस्तै गरी चेप्टोलो पैताला नभएको, प्रष्ट बोली भएको हुनुपर्छ, बोल्न कठिनाई नभएको, डाँड ननुर्नेको, शरीर पुरा झुकाउन सक्ने, दुबी नभएको, जिउ कोल्टो नपरेको, आँखा छल्के नभएको चाहिँ हुनुपर्छ। एक तिहाईभन्दा बढी कपाल झरेको नहुनुपर्नेछ। त्यस्तै गरी अपरेसनको चाहिँ कुनै दाग धब्बाहरू भएको हुनु परेन। यहाँ चाहिँ विस्तृत स्वास्थ्य परीक्षणका मापदण्डहरू दिएको छ। हजुरहरू बिस्तारै हेर्न गर्नुहोस्। यसमा चाहिँ होल बडीको चाहिँ टेस्ट हुन्छ। यो नै रहेको छ सहायक सूचकको पाठ्यक्रम। यसको विज्ञापन सम्बन्धित हजुरहरूले जानकारी हेर्नुभएको छैन भने हाम्रो च्यानलमा अघि नै अपलोड भइसकेको छ। यसको विज्ञापन कहिले खुल्छ भन्ने कुराको डिटेल जानकारी रहेको छ। आजको लागि यति नै। हस् त, धन्यवाद। हेर्नुभएको छैन भने हाम्रो च्यानलमा अघि नै अपलोड भइसकेको छ। च्यानलमा गएर हजुरहरूले विज्ञापन सम्बन्धित जानकारी लिनुहोला। आजको लागि यति नै। हस् त, धन्यवाद।